नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा आज 4 मन्त्री थपिने भएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार आज वन, भूमि, महिला र श्रम मन्त्री नियुक्त गर्न लागि हो। मन्त्री हुनेहरूमा श्रद्धा श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार इङनाम रहेका छन्। श्रद्धालाई महिला तथा बालबालिका, चौलागाई वन, भण्डारीलाई श्रम र इङमाङ भूमि मन्त्रालयको जिम्मेवारी दिने तयारी छ। नयाँ मन्त्रीको शपथ आजै दिउँसो 3 बजे हुनेछ। यसअघि मन्त्री परिषद 10 सदस्यीय थियो। पछिल्लो पटक 9 कार्तिकमा तेस्रो पटक मन्त्री परिषद पुनर्गठन गरेर 10 सदस्यीय पुर्याइएको थियो। त्यसबेला डाक्टर सुधा शर्मालाई स्वास्थ्य तथा जनसङ्ख्या र बब्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्री नियुक्त भएका थिए। चौथो पटक विस्तार भएपछि 14 सदस्यीय हुने भएको छ। पाल्पाको निस्तीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। निस्ती गाउँपालिका 4 मित्यालको चिउरेवासमा आज बिहान लु 1 ज 3908 नम्बरको जीप दुर्घटना भएको हो। जीप दुर्घटनामा मृत्यु भएका मध्ये अहिलेसम्म परिचय खुल्न सकेको छैन। घाइतेहरूको उद्धार कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। दुर्घटनाको थप विवरण आउन भने बाँकी रहेको छ। नेकपा एमालेको भोलिदेखि सुरु हुने 11औं राष्ट्रिय महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। महाधिवेशनको उद्घाटन भक्तपुरको सल्लाघारी चौरमा गर्ने तयारी एमालेको छ। महाधिवेशनका लागि देशभरबाट आएका प्रतिनिधिका कारण महाधिवेशन स्थलमा चहलपहल बढेको छ। उद्घाटन स्थलमा विश्व सम्पदा सूचीमा रहेको चागु नारायण मन्दिरदेखि भक्तपुर सहित काठमाडौँ उपत्यकाका ऐतिहासिक पुरातात्विक सम्पदा र परम्परा झल्कने गरी मञ्च तयार गरिएको छ। मञ्चको दायाँ बायाँ हिमाल झल्कने आकृति निर्माण गरिएका छन्। ऐतिहासिक सांस्कृतिक सम्पदाले भरिपूर्ण भक्तपुरको सम्पदाको झल्को दिने गरी मल्लकालीन शैलीमा चागु नारायण मन्दिरको स्वरूपमा मञ्च निर्माण गरिएको छ। उद्घाटन स्थलको मञ्चमा नेवारी कला संस्कृति झल्कने दृश्य राखिएका छन्। उद्घाटनका दिन करिब 3 लाख व्यक्ति बस्न मिल्ने व्यवस्था गर्न लागि एमाले जनाएको छ। नेकपा एमालेको सचिवालय बैठक बस्दैछ। अबको केही बेरमा बस्ने बैठकमा महाधिवेशन प्रतिनिधि मनोनित विधान संशोधन प्रस्ताव र महाधिवेशन सञ्चालनको मोडालिटीबारे छलफल हुने एमाले जनाएको छ। पदाधिकारी र केन्द्रीय कमिटिको आकार बढाउने गरी विधान संशोधन गर्ने तयारी भएको हो। वरिष्ठ उपाध्यक्षको पद पुनः ब्युताउने, उपाध्यक्ष र सचिवको संख्या 7-7 राखेर पुरानै 19 सदस्यीय पदाधिकारी पुर्याउने, अहिलेको प्रस्तावित 251 सदस्यीय केन्द्रीय कमिटी 301 तथा स्थायी समिति 45 सदस्य राख्ने गरी तयारी भएको छ। यसैबीच एमाले अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलले प्रतिस्पर्धा गर्ने घोषणा गरिए पनि महासचिवको टुङ्गो लगाउन भने दुवै नेतालाई सकस परेको छ। अध्यक्ष पछिको शक्तिशाली पद मानिएको महासचिव पदको उम्मेद्वार हुन नेताहरूको दौडधुप पनि बढ्दै गएको छ। भदौ 23 र 24 गतेको घटना जाँचबुझ गर्न गठित आयोगले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई पत्र काटेको छ। आज आइजिपी कार्कीसँग बयान लिनका लागि बोलाएको जाँचबुझ आयोगका प्रवक्ता विज्ञान राज शर्माले बताए। जेनजी आन्दोलनको पहिलो दिन प्रहरी प्रधान कार्यालयकै मानव स्रोत विभागमा कार्यरत तत्कालीन एआइजी कार्कीलाई 24 गते बिहान काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा सरुवा गरिएको थियो। जेनजी आन्दोलनका घटनाबारे सोधपुछ गर्न आयोगले आइजिपी कार्कीलाई पनि बोलाएको हो। घटना हुँदा एआइजी कार्की रहेका कार्की कार्तिक 27 गतेदेखि प्रहरी महानिरीक्षक छन्। कार्कीलाई पनि आज उपस्थित हुन भनेसँगै आयोगमा एकसाथ अब 3 जनासँग सोधपुछ हुने भएको छ। बिहिबारदेखि नै बयान दिन पुगेका तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ र पूर्व गृह सचिव गोकर्ण मणि दुवाडीको बयान सकिएको छैन। उनीहरूसँग आज पनि बयान जारी रहने बताइएको छ। दुवैजना बिहिबार झण्डै 4 बजे बयानका लागि आयोगको कार्यालय सिंहदरबार पुगेका उनीहरूसँग साँझ 6 बजेसम्म सोधपुछ गरिएको थियो। यी तीनजनाको बयान सकिएपछि पूर्व गृहमन्त्री रमेश लेखक र त्यसपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान लिने आयोगको तयारी छ। उनीहरूको बयान अर्को साता गर्ने तयारी रहे पनि आयोगले अहिलेसम्म दुवैजनालाई पत्र भने पठाइसकेको छैन।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकार र जेनजी समूहबीच भएको सहमतिलाई स्वागत गर्दै यसको कार्यान्वयनमा गम्भीरता देखाउन सरकारलाई आग्रह गरेका छन्। उनले जेनजी आन्दोलनले स्थापित गरेको सुशासनको संकल्प र अठोट अब सबैको साझा जिम्मेवारी र कर्तव्य बन्नुपर्नेमा जोड दिएका हुन्। शर्माले राजनीतिक दलहरूलाई लोकतन्त्रको मुख्य सारथी मान्दै सहमतिमा हस्ताक्षर गर्ने क्रममा सरकारले दलहरूलाई समेत अपनत्वमा गाँस्न नसकेकोमा भने असन्तुष्टि जनाएका छन्। उनले भविष्यका लागि सहमतिको भरपर्दो आधार बनाउन दलहरूको स्वामित्व आवश्यक रहेको पनि बताएका छन्। सहमति कार्यान्वयनको सन्दर्भमा महामन्त्री शर्माले फागुन 21 गते तोकिएको निर्वाचनको मिति बाधक बन्न नहुने स्पष्ट पारेका छन्। यद्यपि मुख्य प्रश्न समाधान र संविधान भएकाले जेनजी समूहहरूलाई अपनत्वमा जोड्न, विश्वसनीय चुनावी वातावरण बनाउन र हिमाली क्षेत्रलाई सहज बनाउनका लागि निर्वाचनलाई थोरै पर सारेर वैशाखमा पुर्याउनु पर्ने अवस्था आए पनि त्यसलाई स्वाभाविक रूपमा स्वीकार गर्नुपर्ने उनको धारणा रहेको छ। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा करिब 84 अर्ब 45 करोड 77 लाख रुपैयाँ बराबरको भौतिक संरचनामा क्षति भएको तथ्याङ्क सार्वजनिक भएको छ। क्षतिग्रस्त सरकारी संरचना पुनर्निर्माणमा 36 अर्ब 30 करोड रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचनाको पुनः निर्माण योजना तयार गर्न गठित समितिले हिजो प्रधानमन्त्री सुशीला कार्की समक्ष बुझाएको प्रतिवेदनमा भौतिक संरचना अन्तर्गत 2168 सङ्घ संस्था तथा निकाय प्रभावित भएको उल्लेख छ। आन्दोलनका क्रममा सातै प्रदेशका 54वटा जिल्ला र 262 पालिकामा क्षति भएको थियो। प्रतिवेदन अनुसार 12,659वटा गाडीमा क्षति हुँदा 12 अर्ब 93 करोड 61 हजार रुपैयाँ बराबरको नोक्सान हुनुका साथै सरकारी सार्वजनिक क्षेत्रको 44 अर्ब 93 करोड 73 लाख रुपैयाँ बराबरको क्षति पुगेको छ। त्यसैगरी 2671 भवनमा क्षति पुगेको छ र त्यसमा पनि क्षतिको मूल्याङ्कन 39 अर्ब 31 करोड 75 लाख रुपैयाँ बराबर रहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक विस्तार आयोजनाको दाउन्ने क्षेत्रमा कामले तीव्रता लिएको छ। विस्तारका कारण सवारी आवागमनमा असुविधा भए पनि स्थानीय सरोकारवालाहरूसँग समन्वय गरी काम अघि बढाइएको छ। नारायणगढ बुटवल सडक विस्तारको काम 2075 माघ 24 गते चाइना टेस्ट कन्स्ट्रक्सन कर्पोरेसन प्रालीसँग सम्झौता भएर सुरु भएको थियो। मूल रूपमा 2079 साउन 22 गते सम्पन्न गर्ने लक्ष्य राखिएको यो परियोजना एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा सञ्चालित छ। तर विभिन्न प्राविधिक र मौसमी अवरोधका कारण काममा ढिलाइ हुँदा हालसम्म 4 पटक म्याद थप गरिएको छ। तेस्रो पटक 2082 साउन 8 सम्म र चौथो पटक 2083 असारसम्म म्याद बढाइएको हो। कुल सडक मध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटरसम्ममा 4 लेनसहित दुवैतर्फ 6-6 मिटर सर्भिस लेन र दाउन्ने क्षेत्रको 14 किलोमिटरमा 3 लेन निर्माण हुनेछ। पूर्वी खण्ड गैराकोटदेखि दाउन्नेसम्म 65 किलोमिटरसम्म 33वटा पुल निर्माण सकिएको छ। दाउन्ने क्षेत्र पूर्वी खण्डको सबैभन्दा चुनौतीपूर्ण भाग मानिन्छ। यहाँको साँघुरो सडक र पहाडी भूभागका कारण विस्तारमा ढिलाइ भएको थियो। मुस्ताङको घरपझोङ गाउँपालिका 2 मार्फास्थित शीतोष्ण बागवानी विकास केन्द्र नजिकै हिउँ चितुवाको आक्रमणमा परी 16 भेडा र 3 च्याङ्रा मारेका छन्। स्थानीय सन्तोष परियारको खोरमा हिम चितुवा पसेर भेडा च्याङ्रा मारेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना ए क्याम्प जोमसोमले जानकारी दिएको हो। किसान परिवारको मार्फास्थित गाउँभित्रको खोरमा 45 भेडा च्याङ्रा रहेको र तीमध्ये चितुवाको आक्रमणबाट 19 भेडा च्याङ्रा मारेको हो। पछिल्लो समय मानव र हिउँ चितुवा बीचको द्वन्द्व बढ्दै जान थालेको छ। हिउँदयाममा चरन क्षेत्रमा घाँसको अभाव हुने र हिउँ चितुवाको आहारा प्रजाति चरन क्षेत्र खोज्दै बस्ती नजिक आउने गर्छन्। हिउँ चितुवा पनि आहारा पछ्याउँदै बस्ती नजिक आएर स्थानीय पशुपालनको पशुधनमा क्षति पुर्याउने गरेको पाइएको छ। शुक्रबार एकै दिन सुनको मूल्य उच्च दरले वृद्धि भएको छ। नेपाल सुनचाँदी तथा रत्न आभूषण व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला सुन 3500 रुपैयाँले बढेको छ। बिहिबार 2,53,100 प्रति तोला रहेको सुन शुक्रबार बढेर 2,56,600 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्यमा पनि उच्च वृद्धि भएको छ। चाँदी प्रति तोला 100 रुपैयाँले बढेको छ। बिहिबार 3,805 रुपैयाँ रहेको चाँदी शुक्रबार 3,905 रुपैयाँ पुगेको छ। बुल्गेरियामा भ्रष्टाचार र कर वृद्धि विरुद्धको विशाल विरोध प्रदर्शनबाट अन्ततः प्रधानमन्त्री रोसेन झोलियाकोभले राजीनामा दिन बाध्य भएका छन्। लाखौं मानिसहरू सडकमा उत्रिएर संसद भवनमा प्रदर्शन र निरन्तर संसद दबावका बीच संसदमा अविश्वासको मतदान हुनुभन्दा ठिक अघि प्रधानमन्त्रीले बिहिबार टेलिभिजनमा आफ्नो राजीनामाको घोषणा गरेका हुन्। जनताको आक्रोश सरकारको आर्थिक नीतिहरू, लाभांश कर वृद्धि र भ्रष्टाचार नियन्त्रण गर्न असफलताबाट उत्पन्न भएको थियो। विपक्षीहरूले सरकारले बढ्दो खर्चको बोझ सिधै नागरिकहरूमाथि लगाएको सारिरहेको आरोप लगाएको छ। बुल्गेरियामा जनवरी 1मा युरोजोनमा सामेल हुने तयारीमा छ, तर राजीनामाले ठूलो राजनीतिक धक्का दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विरोध प्रदर्शनले सरकारलाई सन् 2026 को युरो बजेट फिर्ता लिन पनि बाध्य पारेको छ। बुल्गेरियाले सन् 2021 देखि 7वटा चुनाव गराइसकेको छ। अब राष्ट्रपति रुमेन रादेवले संसदलाई नयाँ सरकार गठन गर्न आग्रह गर्नेछन्। यदि दलहरू सहमतिमा पुग्न असफल भएमा आठौं चुनावसम्म देश चलाउन अन्तरिम सरकार नियुक्त गरिने समाचारहरूमा उल्लेख गरिएको छ। प्रदर्शनकारीहरूले चेतावनी दिएका छन् कि यदि सुधारहरू लागू गरिएन भने आन्दोलन अझ हिंसात्मक हुनेछ। सरकारको नीतिहरूबाट असन्तुष्ट जनता महिनौदेखि सडकमा छन्। एसिसी पुरुष अन्डर 19 एसिया कप आजदेखि संयुक्त अरब इमिरेट्स युएईमा हुँदैछ। पहिलो दिन आज भारत र आयोजक युएई तथा पाकिस्तान र मलेसियाले खेल्नेछन्। प्रतियोगिताका लागि नेपाली टोली युएई पुगिसकेको छ। नेपालले पहिलो खेल श्रीलङ्कासँग यही मङ्सिर 27 गते अर्थात् भोलि खेल्नेछ। नेपालले दोस्रो खेल मङ्सिर 29 गते बङ्गलादेशसँग र तेस्रो खेल पुस 2 गते अफगानिस्तानसँग खेल्नेछ। नेपालले सबै खेल सेभेन्स रङ्गशालामा खेल्नेछ। प्रतियोगितामा 8 टोली सहभागी छन्। समूह एमा भारत, पाकिस्तान, युएई र मलेसिया तथा समूह बीमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र नेपाल रहेका छन्। दुवै समूहबाट शीर्ष 2मा रहने टोलीले सेमिफाइनल खेल्नेछन्। उपाधिका लागि पुस 6 गते फाइनल खेल हुनेछ। नेपालका अशोक धामीको कप्तानीमा निरज कुमार यादव, दिलसाद अली, अभिषेक तिवारी, शिवरेन श्रेष्ठ, साहिल पटेल, दयानन्द मण्डल, निश्चल छेत्री, आशिष लोहार, नितेश पटेल, चन्दन राम, रोशन विक, विपिन शर्मा, वंश छेत्री र युवराज खत्री खेलाडीहरू रहेका छन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।